चितवन क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद हरि ढकालले अघिल्लो संसदमा दिएको एउटा आक्रामक उद्घोष अहिले उनकै राजनीतिक यात्रामाथि प्रश्न बनेर फर्किएको छ। त्यसबेला राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा केवल 21 सांसदसहित कमजोर अवस्थामा थियो। सत्ता थिएन, प्रभाव थिएन र संसदको रोस्टमबाट उनी संख्या पुगेका दिन देखाइदिन्छौँ भन्दै गर्जिएका थिए। तर त्यो वाक्य केवल अभिव्यक्ति थिएन, व्यवस्था बदल्ने चुनौती जस्तो सुनिएको थियो। आज परिस्थिति पूर्ण रूपमा बदलिएको छ। रासोपा अब केवल उपस्थित होइन, निर्णायक शक्ति बनेको छ। झन्डै 2/3 नजिकको समर्थनसहित सरकारको नेतृत्व उसकै हातमा छ। राज्यका प्रमुख निकायहरू उनीहरूको प्रभावमा छन् र त्यही शक्तिको केन्द्रमा अहिले हरि ढकाल स्वयं राज्य व्यवस्था तथा सुशासन समितिको सभापति बनेर बसेका छन्। तर यहीबाट प्रश्न उठ्न थालेको छ, जब सङ्ख्या पुगेको छ तब परिवर्तन कहाँ छ? राज्य व्यवस्था तथा सुशासन समिति कुनै सामान्य संसदीय संरचना होइन। यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि गृह मन्त्रालयसम्मको निगरानी गर्ने संवेदनशील संसदीय निकाय हो। तर पछिल्ला बैठकहरूले जनताको प्रतिनिधित्व होइन, नियन्त्रण र गोपनीयताको संस्कार देखाउन थालेको आरोप लागिरहेको छ। समितिका सदस्यहरूले प्रधानमन्त्री बालेन्द्र शाहलाई बैठकमा उपस्थित गराउनु पर्ने अडान राखेपछि बैठकभित्रको वातावरण थप तनावपूर्ण बनेको बताइन्छ। तर त्यही बहस बाहिर सार्वजनिक नहोस् भन्ने बहानामा पत्रकारलाई बैठकबाट बाहिर निकाल्ने, भिडियो रेकर्डिङ तथा प्रत्यक्ष प्रसारणमा रोक लगाउने निर्णयहरू गरिएको भन्दै आलोचना चर्किएको छ। यसले संसदभित्रको पारदर्शितामाथि गम्भीर प्रश्न उठाएको छ। जनताको नाममा बनेको संस्था जनताको नजरबाट टाढा लगिँदैछ भन्ने आरोप अब सामान्य आलोचना मात्र नभएर राजनीतिक बहसको केन्द्र बनेको छ। विपक्षी मात्र होइन, सामाजिक सञ्जालमा पनि यो कदमलाई शक्ति पुगेपछि पारदर्शिता हराएको सङ्केत भनेर टिप्पणी गरिँदैछ। एक समय सत्ता र शक्तिको अभावमा खुलेर बोल्ने नेताहरू अहिले सत्ता हातमा आउँदा आलोचनाबाट बस्न ढोका बन्द गर्दैछन् भन्ने धारणा बलियो बन्दै गएको छ। सङ्ख्या पुगेपछि परिवर्तन देखाउने बाचा गर्नेहरू नै अहिले सङ्ख्या पुगेपछि दृश्य लुकाउने अभ्यासमा लागेका आरोपले राजनीतिक नैतिकतामाथि प्रश्न उठाएको छ। अन्ततः यो विवाद केवल एक व्यक्तिको होइन, समग्र राजनीतिक संस्कृतिको हो। सत्ता बदलिँदा व्यवहार बदलिन्छ कि चरित्र नै बदलिन्छ भन्ने प्रश्न फेरि एकपटक गम्भीर रूपमा सतहमा आएको छ।